जो भ्रष्टाचारको विरुद्धमा आवाज उठाउने पार्टी या सांसदहरू छौँ, हामी त्यसमा दृढ छौँ कि सानालाई कारवाही गरेर ठुलालाई उम्काउने प्रयत्न नहोस्। जो ठुला दलको नेताहरूले जुन आफ्नो नेताहरूलाई, तत्कालीन मन्त्रीहरूलाई बचाउन खोजिराख्नु भएको छ, त्यो हामीलाई स्वीकार हुँदैन। त्यो नेपाली जनतालाई पनि स्वीकार छैन। र मैले तपाईँको माध्यमबाट नेपालको सञ्चार माध्यमलाई पनि आग्रह गर्न चाहन्छु, त्यस्ता कुनै पनि भ्रष्टाचार त्यो जुनसुकै लेभलका मान्छे, जुनसुकै राजनीतिक तहका मान्छे हुन्, तिनीहरूलाई कारवाहीको कानुनको दायरामा राख्नुपर्छ। हामी कानुनी राज्यको विश्वास दिलाउनको लागि पनि सुशासनको विश्वास जनतामा भरोसा उठेको जुन छ कि सुशासन नेपालमा छैन, सुशासनको विश्वास दिलाउनको लागि पनि हामीले यो कारवाहीको दायरामा ल्याउँछ र कारवाहीको दायरामा आउँछ, यो मैले विश्वास लिएको छु।
हामीसँग सर्लाही 4 क्षेत्र नम्बरका प्रतिनिधि सभा सदस्य डाक्टर अमरेश कुमार सिंह हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद।
वीरगञ्ज आउनु भएको छ, के छ योजना?
होइन, वीरगञ्ज आएछु, आफ्नो क्षेत्रको जनतालाई धन्यवाद दिन पनि आएछु। साथसाथ वीरगञ्ज हाम्रो मधेसको सबभन्दा ठुलो सहर हो र व्यापारिक केन्द्र हो। यहाँ भ्रष्टाचारको अन्त गर्नको लागि, विभिन्न बिचौलिया तन्त्रको अन्तको लागि त्यसको विरुद्धमा एउटा अलगको ज्योति जगाउन आएछु।
कस्तो लाग्यो वीरगञ्ज यहाँलाई?
होइन, वीरगञ्ज ठिक छ। वीरगञ्जमा राजनीतिक चेतना बढाउनुपर्छ, भ्रष्टाचारको विरुद्धमा सजग बनाउनुपर्छ र विकासको बाटोमा अगाडि बढाउनुपर्छ र यसलाई साँच्चीकै रूपमा आर्थिक नगरीको रूपमा विकास गर्नुपर्छ। जस्तै इन्डियामा दिल्ली राजनीतिक राजधानी क्यापिटल भन्छ, पोलिटिकल क्यापिटल भन्छ भने मुम्बई आर्थिक नगरी छ। यहाँ आर्थिक कारोबार जुन तरिकाले वीरगञ्जमा बढ्नुपर्ने बढ्न सकेका छैन। त्यसको विभिन्न किसिमको तस्करी, दलाली, बिचौलिया तन्त्र र गलत राजनीतिक संस्कारको कारणले पनि वीरगञ्ज ओझलमा परेको छ। त्यस कारणले मैले वीरगञ्जको सम्पूर्ण समुदायसँग आह्वान गर्न चाहन्छु, हामी विकासको लागि, वीरगञ्जको विकासको लागि, मधेसको विकासको लागि एकजुट हौँ। भ्रष्टाचारको निर्मूलीकरणको लागि, चाहे राजनीतिक भ्रष्टाचार होस्, चाहे प्रशासनिक भ्रष्टाचार होस्, चाहे अनि सुरक्षा निकायका भ्रष्टाचार हुन्, तमाम किसिमको भ्रष्टाचारलाई अन्त गरौँ र एउटा सुशासन र समृद्ध नेपाल, समृद्ध वीरगञ्ज, खुसी वीरगञ्ज हामी हेर्न चाहन्छौँ। वीरगञ्जलाई एउटा नमुना सहरको रूपमा हेर्न चाहन्छौँ र एउटा यसको वीरगञ्जमा जुन सुरुदेखि छ कि यहाँ कालोबजारी छ, बिचौलिया छ, हुन्डी कारोबारी छ, त्यो रूपको चिनाउनेको अन्त गर्नुपर्छ। हामी कुनै किसिमको हुन्डी कारोबारलाई लागु गर्नु हुँदैन, कुनै किसिमको तस्करी तन्त्रलाई मौल्याउनु दिनु हुँदैन, कुनै किसिमको जुन भन्सारमा अन्डर भोइस हुन्छ, वीरगञ्जको भन्सार ठुलो बदनाम छ अन्डर इन्भोइस गर्नको लागि, त्यो पनि बन्द हुनुपर्छ।
राज्यले वीरगञ्जलाई ठगेको भनेर पनि आरोप लाग्ने गरेको छ पटक पटक, यसमा तपाईँको भनाइ के छ?
हो, मैले नि पार्लियामेन्टमा उठाएको छु वीरगञ्जलाई ठगेछ। मधेस आन्दोलनको क्रममा एक त मधेस आन्दोलनको कार्यको अदूरदर्शिताको कारणले जुन औद्योगिक कोरिडोर बन्द थियो, वीरगञ्ज पथलैया जुन औद्योगिक कोरिडोर छ। दोस्रो, तत्कालीन राज्यको नियत पनि ठिक थिएन कि यहाँको उद्योगहरूलाई उठाएर लगेर त्यो के भन्छ बुटवलतिर लग्ने, भैरवातिर लग्ने, भैरवा बुटवल जुन कोरिडोर छ त्यहाँ लग्यो र तपाईँ देख्नुहुन्छ त्यो 4-5वटा यहाँको जुन औद्योगिक घराना थियो तिनीहरूसँग राज्यले बार्गेनिङ गरेर उसलाई राजस्व अनुसन्धानको थ्रु, भन्सारको थ्रु अनि आन्तरिक राजस्वको थ्रु दबाब दिएर त्यो हरेकको एउटा एउटा फ्याक्ट्री त्यहाँ लगेको छ।
अब चाहिँ नेपाल सरकारको गति र दिशा कुन हिसाबमा गइरहेको छ मान्य?
होइन, अहिलेसम्म नेपाल सरकार पूर्णता पाएको छैन, मन्त्रीमण्डलहरू पनि पुरा भएको छैन। यो 6 महिना सरकारै बनाउनमा लाग्यो। दोस्रो कुरा, जुन तरिकाले सरकारले अलिअलि काम गर्न खोजिरहेछ, तर सरकारको आफ्नो नेतृत्वकर्ताको पार्टी सानो भएको कारण, 32 सिट भएको कारणले जति शक्ति हुनु पर्यो त्यति शक्ति छैन। तर हामी बारम्बार प्रधानमन्त्री, गृहमन्त्री यिनीहरूलाई भनिरहेछौँ कि यसपालि तपाईँलाई अन्तिम मौका छ, अन्तिम मौकामा पास भएन भने तपाईँहरूको राजनीतिक जीवन समाप्त हुन्छ, राजनीतिक रूपमा बदनाम हुन्छ। त्यस कारणले सुशासनको क्षेत्रमा भ्रष्टाचार अन्त, भ्रष्टाचार न्यूनीकरणको क्षेत्रमा या बिचौलिया तन्त्र अन्त गर्न खोज्ने क्षेत्रमा सरकार केही अगाडि बढेको देखिन्छ।
तर अहिले सरकारको परीक्षा हुन बाँकी छ।
यो सरकार ढल्ने चर्चा सुरु भइसकेको छ, यसमा के छ यहाँ?
होइन, अहिले तत्कालै सरकार ढल्छ होला मलाई लाग्दैन, अङ्कगणित त्यस्तो छैन। अब तर यो सरकार दुईटा कारणले, आन्तरिक द्वन्द्वको कारणले र अन्तर्राष्ट्रिय द्वन्द्वको शिकार अहिले भएको छ। खास गरी चीन, अमेरिका, भारतको द्वन्द्व स्थल नेपाल भएछ र सरकारले यो तिनटालाई कसरी सन्तुलन गरेर लग्ने यहाँको परराष्ट्र नीतिमा भर पर्छ। हामी नेपालको परराष्ट्र नीति नेपालको हितमा, नेपाली जनताको हितमा कसरी प्रयोग गर्छौँ, कसरी आर्थिक कूटनीति निर्माण गर्छौँ, किनकि हामी अरू कूटनीतिभन्दा, राजनीतिक कूटनीतिभन्दा आर्थिक कूटनीतितिर जोड दिनुपर्छ, ताकि जस कारणले नेपालको अर्थतन्त्र मजबुत होस्, नेपालको आर्थिक अवस्था मजबुत होस् र नेपाल समृद्धिको बाटोमा जाओस्।
भुटानी शरणार्थीको अहिले जुन प्रकरण छ निकै नै तातेको छ, देश नै तातेको छ, भिभिआइपीहरूको नाम जोडिँदैछ, सबैजना पक्राउ परिराख्नु भएको छ। भोलि तपाईँहरूको संसद पनि घेराउ गर्ने कार्यक्रम सुनिएको छ, के हो यहाँ यसमा सत्य कुरा के हो?
भने एउटा कुरा के भने हामी जो भ्रष्टाचार विरुद्धमा आवाज उठाउने पार्टी या सांसदहरू छौँ, हामी त्यसमा दृढ छौँ कि सानालाई कारवाही गरेर ठुलालाई उम्काउने प्रयत्न नहोस्। जो ठुला दलको नेताहरूले जुन आफ्नो नेताहरूलाई, तत्कालीन मन्त्रीहरूलाई बचाउन खोजिराख्नु भएको छ, त्यो हामीलाई स्वीकार हुँदैन, त्यो नेपाली जनतालाई पनि स्वीकार छैन। र मैले तपाईँको माध्यमबाट नेपालको सञ्चार माध्यमलाई पनि आग्रह गर्न चाहन्छु, त्यस्ता कुनै पनि भ्रष्टाचार त्यो जुनसुकै लेभलका मान्छे, जुनसुकै राजनीतिक तहका मान्छे हुन्, तिनीहरूलाई कारवाहीको कानुनको दायरामा राख्नुपर्छ। हामी कानुनी राज्यको विश्वास दिलाउनको लागि पनि सुशासनको विश्वास जनतामा भरोसा उठेको जुन छ कि सुशासन नेपालमा छैन, सुशासनको विश्वास दिलाउनको लागि पनि हामीले यो कारवाहीको दायरामा ल्याउँछ र कारवाहीको दायरामा आउँछ, यो मैले विश्वास लिएको छु।
तपाईँले लाग्छ कि तपाईँ अथवा राष्ट्रिय स्वतन्त्र पार्टी अथवा सीके राउत गराइराख्दा, चर्को भाषण दिइराख्दा संसदमा केही सुनवाई हुन्छ अथवा त्यसमा सरकारले केही अथवा हाउसले केही कार्यान्वयन गर्छ?
एउटा कुरा के भने हिजोका विपक्ष जस्तै अहिलेको विपक्ष छैन, हिजोको सांसद जस्तै अहिलेको सांसद छैन। अहिले सांसदको अगाडि दुईटा प्रश्न छ, करो या मरो। या त त्यहाँ आफ्नो उपस्थिति जनाएर भ्रष्टाचार समाप्त गर्ने, भ्रष्टाचारको विरुद्धमा आफ्नो उपस्थिति जनाउनु पर्यो, सुशासनको पक्षमा, विकासको पक्षमा उपस्थिति जनाउनु पर्यो, या आफ्नो राजनीतिक अस्तित्व समाप्त गर्नु पर्यो। अर्को चुनावमा त्यसको ठाउँ छैन। त्यस कारणले अहिले त्यो कुरा त्यो भन्छ नि, एउटा हाम्रो मधेसमै भाषा छ, खग जाने खगेकी भाषा, चिरिया नै चिरियाको भाषा बुझ्छ। त्यस्तै राजनीतिले राजनीतिक भाषा बुझिरहेछ कि यदि मैले जनताको आवाज उठाउन सकिनँ भने, मैले भ्रष्टाचारीलाई कारवाही गराउने कुरामा अडिग भएन भने अर्को चुनाव हाम्रो लागि नसिब हुँदैन।
यहाँसम्म भनिन्छ कि अमरेशजीलाई सुरु सुरुमा चाहिँ मन्त्री बनाउने चाहिँ सरकारले आश्वासन दिएको थियो, उहाँ समर्थन पनि गर्नुभयो सरकारलाई, विश्वासको मत पनि दिनुभयो, पछि मन्त्री नबनाएपछि उहाँ आक्रोशित बन्नुभएछ र जे पाए त्यही बोल्दै हिँड्नुभयो।
होइन, एउटा कुरा, यो कुरामा कहीँ सत्यता छैन। म पहिलोचोटि सांसद भएन कि भएको छैन कि सांसद भएर मन्त्री बन्न खोजेको, म चौथोचोटिको कार्यकाल हो। म कहिले पनि मन्त्री जाने बाटो हुने। मैले हिजोको दिनमा पार्टीको सांसद हुँदाखेरि पनि मैले संसदमा बोलेकै छु। त्यो केपी ओलीको पालामा पनि हामी दुई चारजना सांसद मात्र बोलेर संसद धानेको थियो, शेरबहादुरजीले बोलेर धानेको होइन। म, गगन थापा, मिनेन्द्र रिजाल, यिनीहरू दुई चारजना बोलेर मात्र त्यो बेलाको संसद पनि चलेको थियो। अहिले पनि तपाईँले मन्त्री भने कहिले पनि सरकार बनेकै दिनदेखि म संसद बनेकै दिनदेखि बोलेको बोलेको छु। यो आज बोले त होइन, तर कुन बेला के बोल्नुपर्छ त्यो त मैले त्यति ख्याल त राख्छु नि। जसरी साउनमा त सहनाई बज्दैन नि, बिहे त फागुनै वैशाखमा लगाउनुहुन्छ नि। अब के भन्छ, चैतमा त धान रोप्ने हुँदैन नि, त्यो त असारैमा हुन्छ नि। अहिले भ्रष्टाचारको उठाउने बेला छ त अहिले म नबोल्ने त के, पहिला बोलेर के काम? अहिले चारित्र व्यवस्था चाहिँ जनताको के हुन्छ भने, अनि हर्स बिफोर कार्ट भन्छ भने, अनि घोडा भन्दा अगाडि नै त्यो ताँगा राखिदियो चल्छ ताँगा, पहिले घोडा अगाडि हुन्छ। त्यस्तै जनता जुन बेला परिपक्व भइसकेको हुन्छ, जनता सुशिक्षित भइसकेको हुन्छ, त्यो बेला त्यो एजेन्डा उठाउँदाखेरि जनताले त्यसलाई बाई गर्छ र जनताले साथ दिन्छ।
यो प्रदेश सरकार खारेजै गर्नुपर्छ, भ्रष्टाचार बढ्यो देशमा, यसले देशले थेग्न सकेन, यस्तो किसिमको पनि तपाईँको स्टेटमेन्ट आउने गर्छ।
होइन, म त्यस स्टेटमा अहिले पनि आइरहेको छु। प्रदेश सरकारमा जुन प्रदेश सरकार आफ्नो जनताको बिचमा औचित्य पुष्टि गर्न सकेन। प्रदेश सरकारले जनताको जनपक्षीय काम के के गरेको छ, स्वास्थ्यमा के काम गर्यो, शिक्षामा के गर्यो, सिँचाइमा के गर्यो, ल एन्ड अर्डरमा के गर्यो, खालि आफ्नो केही थान कार्यकर्ताको मन्त्री बनाउने, सभामुख बनाउने, उपसभामुख बनाउने, मुख्यमन्त्री बनाउन र केही थान पिए बनाउन र श्रीमान श्रीमती गाडी चढ्नको लागि र केही कार्यकर्तालाई उपभोक्ता दिनको लागि बनेको होइन। त्यो राज्यको पैसा हो, ट्याक्स पेयरको मनी हो। ट्याक्स पेयरको मनी आम जनताको पक्षमा युज हुनुपर्छ। यो जुन प्रदेश सभाको नाउँमा दलीय कार्यकर्ताको व्यवस्थापन भएको छ, हामी लोकतन्त्र लागेको, दलीय तन्त्र लागेको होइन।
तपाईँ पनि प्रभु शाह जस्तै कुनै नयाँ पार्टी खोल्ने योजना छ अथवा अरू पार्टीमा गएर तपाईँले मिसिनुहुन्छ भनेर त्यस्तो केही योजना छ कि के छ?
होइन, एउटा कुरा के भने मलाई तत्कालै केही वर्ष कुनै पार्टी खोज्ने या कुनै पार्टीमा मिस्ने योजना छैन। मेरो एउटै योजना छ, त्यो तपाईँ मार्फत सार्वजनिक पनि गर्न चाहन्छु। म हरेक जिल्ला, हरेक गाउँ टोलमा जान्छु पहिला र आफ्नो कुरा जनताको बिचमा राख्छु। जनताको नब्ज, जनताको विचार, जनमत सुनेपछि मात्र अगाडि केही निर्णय गर्छु। अहिले एक दुई वर्ष केही गर्दैन, खालि जनताको बिचमा घुमिरहेको छु। कहिले वीरगन्ज आउँछु, कहिले गौर जान्छु, कहिले जनकपुर जान्छु, कहिले विराटनगर जान्छु, कहिले नेपालगञ्ज जान्छु, कहिले पोखरा जान्छु, देश भ्रमण गर्छु। देश र जनतालाई मैले आफ्नै आँखाले, आफ्नो दिमागले चिन्न चाहेको हो।
हस्, यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।